असार पहिलो साताबाट साउनको पहिलो सातासम्ममा रोपाई सकिनुपर्ने भए पनि अन्नको भण्डारका रूपमा परिचित झापाका अधिकांश खेत हालसम्म बाझै छन्। मनसुन सक्रिय नभएका कारण सिंचाई अभावमा खेत बाझै राख्न कृषक बाध्य भएका हुन्। झापाको लगभग 90,000 हेक्टरमा धान खेती हुने गर्दछ, तर लगभग 40% जमिनमा मात्रै सिंचाई सुविधा उपलब्ध भएकाले बाँकी जमिनमा रोपाईका लागि आकाशे पानीकै भर पर्नुपर्ने बाध्यता रहेको छ। धान रोपिसक्नुपर्ने खेतमा अहिलेसम्म आली काट्न नसकिएको र पानी अभावमा धाँजा परेको कृषकको भनाइ छ। यसका कारण बिउ ब्याडमै बुडिने र उत्पादनमा ह्रास आउने भन्दै कृषक चिन्तित बनेका छन्। त्यस्तै हालसम्म 22% रोपाई मात्र सकिएको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। गत वर्ष असारको तेस्रो सातासम्ममा 35% रोपाई सकिएको भए पनि यसपालि गत सालको तुलनामा रोपाई नभएको केन्द्रको भनाइ छ। झापामा 90,000 हेक्टर जमिनमा धान खेती हुनेमा गत वर्ष 87,500 हेक्टर जमिनमा धान रोपाई भएको थियो।